के भयो?
के छिटो?
ओ my God. साथीहरू अब चाहिँ हामी यो गुफाभित्र बढी नबसौँ है, जानुपर्ने हुन्छ, किनकि यहाँनिर चाहिँ चमेरा बस्ने रहेछ है त।
जम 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 जम।
यो चमेरा बस्ने ठाउँमा चाहिँ केही न केही रहस्य लुकेको हुन्छ भन्छन् है। त्यसै कारणले चाहिँ हामी रिस्क लिन चाहन्नौँ है।
चमेरा बस्ने ठाउँमा के रहस्य?
यहाँ परतिर ठ्याक्कै ढोकामा बसिरहेको छ है त। चाँदी सुन सब मिसेको जस्तो छ है।
अनि भाँडाहरू राम्रो राम्रो ओढानहरू कति लाँदै लाँदै।
सबैलाई घर घर चेक गर्ने बेला भइसक्यो।
ए त्यो त जो बगलमा राखिराख्यो, यहीँ बस्यो, भएन भने खोलामा
सही।
ऊ त्यो त्यो त्यो
Oh my God. साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यति डेन्जर यति डेन्जर है, यहाँदेखि मुनि जानुपर्ने हुन्छ है त। Oh my God. Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी जान आँटिरहेको छौँ कता भन्दै त भिलेज सुनिल,
हाम्रो गाउँको एउटा यस्तो रहस्यमय गुफामा, जुन गुफामा चाहिँ आजसम्म हाम्रो गाउँको कोही पनि मान्छेहरू पस्न सकेको छैनन्। बाहिरदेखि धेरैले देखेका छन् तर कोही पनि पसेका छैनन्। आज हामी त्यहाँ पस्नेवाला छौँ।
त्यो ठाउँमा चाहिँ जान आँटिरहेको छ है त साथीहरू। हामी दुईजनाले चाहिँ प्लान गरिरहेको छौँ, अब एकछिनमा जानुपर्ने हुन्छ है त।
आज
अहिले चाहिँ हामी ट्याक्कै बाटोमा यहाँ बसिरहेको छ एकैछिन है। भिडियोलाई पनि त्यही त स्टार्ट गर्नु पर्यो भनेर हिँडिसकेको छ भन्नुपर्छ है त।
एकछिन रेस्ट गरे हो,
अब चाहिँ त्यो ठाउँ चाहिँ कस्तो छ, के छ, कस्तो ठाउँदेखि जानुपर्ने हुन्छ, के छ कस्तो छ, अब तपाईँहरूले देखिहाल्नुहुन्छ है त।
बाटो लागिसक्यो।
अब हामी जानेछौँ साथीहरू, let's go. यहाँनिर चाहिँ एउटा बाटो देख्न सक्नुहुन्छ। ओ यस्तो त छ। ओ my God, ओ कस्तो बाटो हो यो? हाँ, ओ my God, यिनीहरूमा राम्रो हो यो। ल नाना बिस्तारै बिस्तारै है।
कम्ती अप्ठ्यारो छ बाटोको।
आमामामामामा, ओ सिँढी खोइ टेक्ने नै देख्दिनँ त म त। देख्न सक्नुहुन्छ साथीहरू, यति डेन्जर यति डेन्जर है, यहाँदेखि मुनि जानुपर्ने हुन्छ है त। ओ my God. औ झुन्डिने यहाँ तार पनि राखिएको रहेछ, यो तारमा झुन्डिँदै जानुपर्ने हुन्छ ओह्रालो ओह्रालो है। तल गइसक्यो अरू चाहिँ म नि यो तरिकाले गइरहेको छु है त, यहाँ माथिदेखि आएको यस्तो बाटोदेखि। ओ my God साथीहरू, एकदमै डेन्जर एकदमै डेन्जर खालको ठाउँ रहेछ है त। यहाँ मुनि चाहिँ अलैँचीको वनहरू रहेको छ। अनि यहाँ एउटा झर्ना, वाह झर्ना के खालको ठाउँ। ट्याक्कै यो कुनामा चाहिँ एउटा बाटो रहेछ यो टाइपको। यहाँदेखि अघि हामी ओर्लेर आइरहेको छौँ है त। यो बाटो हुँदै हुँदै ओह्रालो जानुपर्ने हुन्छ। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर अलैँची बगान है। यहाँ तल एकजना बाजेको घर पनि छ। अनि यहाँ चाहिँ भन्दै हुनुहुन्छ कि दिदीले, हाम्रो मम्मी चाहिँ यहाँदेखि पहिला लड्नु भएको थियो अरे, त्यो टुप्पादेखि यहाँदेखि पहिला बाटो थियो अरे अहिले।
बाजे हङ्कासी यहाँ बाजे
ल यहाँनिर नाना हुनुहुन्छ, बाजे पापा काटकुट हुँदैछ।
यो
ल ठिक छ,
सौरा इसेली
तौरा
दरा काटाइ।
तौरा काट्दै
ल कन्या नानासँग भेट भयो त्यहाँ माथि है, अनि सँगसँगै आयौँ। अनि त्यो बाजेको तपाईँको बाटो हो त्यो, यहाँ माथिको बाटो तपाईँको हो?
मेरो
अनि कस्तो बाटोदेखि हिँड्नुहुन्छ हौ?
हो त्यो भिडबाट मैले राखी खोज्नु पऱ्यो भने त्यहाँबाट घुम्नु पर्छ, राखी थिएन भने तपाईँ हिँड्नु
बाजे रक्सी खोजी खान्छ
ए
च्यानगाडी भने
गाडीबाट त हिँड्दैन। ए मेरो हौ, मैले सिट गर्न
अनि त्यो पारामा चाहिँ किन बाटो बनाउनु भएको त्यस्तो?
अनि के
किन जङ्गलदेखि चाहिँ बाटो बनाउनु भएको, भिरदेखि?
हेर बाटो आएको अप्ठ्यारो बाटो किन बनाउनु पर्यो?
के हुन्थ्यो।
होइन, लास्टै हामीलाई त भिर लाग्यो, त्यहाँदेखि लडियो भने बुढा मान्छे।
ए लड्यो भने त खत्तम,
ए त्यही त के को लागि बनाउनु भएको भन्नु त बाटो चाहिँ?
त्यो अनि हिँड्दा सजिलो।
ए तपाईँलाई सर्टकटको लागि?
आफू पनि गिऱ्यो भने एकै दिनमा खत्तम। त्यसो नि
त्यही त, तपाईँको बाटो त एकदमै डेन्जर रहेछ त, खतरा।
डेन्जर त हो नि। हेऱ्यो माथि राखेर माथि रुख पनि साट्यो मैले माथि। अनि त्यो माथिको बेला त माथि गाड्ने रहेछ नि।
लगाएको बानेको इसेन बानी सक्यो झुन्डिने
त्यही त तार लगाइवरी बान्नु भएको रहेछ।
अनि तल लाएर चाहिँ हराएछु।
हामी नेपालीलाई चाहिँ कस्तो हुन्छ भने बाटो चाहिँ हामीलाई चाहिँ छिटो मिठो चाहिने क्या, सर्टकट।
सर्टकट
त्यही घुमाएर अब कहाँ को घुमिबस्ने होइन, त्यस्तो हुन्छ बाजेले।
त्यही हो सर्टकट।
त्यही भएर चाहिँ खतरा त्यहाँ माथि बाटो चाहिँ यहाँ कुनामा बनाउनु भएको रहेछ पारामा।
यहाँबाट नि उक्लेपछि एकैछिनमा यहाँबाट त माथि यसो पुग्नु अरे, फेरि यसो जानु अरे, घुमेको छ कि यहाँबाट उक्लेपछि घाटमा एक छप्पै यहाँबाट उक्लेपछि अब एकैछिनमा माथि घाटमा
सिधै भयो छोपे।
एकैछिनमा पुगिन्छ होइन।
एकैछिनमा।
ल बाजेसँग भेटेर खुसी लाग्यो।
त्यसले
अनि पापाको रेडियो राम्रो भयो नि, बज्यो नि?
सटकटी मलाई भनेको त अहिले जाग गर्दैछु,
ए ल ठिक छ ठिक छ, चार्ज भयो भने चार्ज भइहाल्यो।
जाग गर्दैछु।
ल हाम्रो भिलेज बोय सुनिलले यहाँनिर काठ काटिरहेछ। दाउरा काटिराख्नु भएको पापाले?
त्यो काट्दैन होला त।
यो त काट्दैन, यति नै हो।
ए अनि यहाँनिर अहिले माउरी छैन तपाईँकोमा माउरी?
माउरी दुईवटा थियो, अब छैन,
नि
पल्लो मात्र रहेछ।
खुलो छैन।
मे यो पल्लोमा छ।
ए
वालपुट्टी एउटा यहाँ एउटा, यहाँ चाहिँ थियो सबै साथीहरूले।
ए यहाँ पनि रहेछ क्या,
फेरि
बेसो
ए यहाँनिर रहेछ है माउरी पालन,
बस्दैन।
बस्छ
गइसक्यो अहिले उडेर।
ये बेचाइ बेमेन मी ये
गइसक्यो, यहाँ पनि गइसक्यो।
ए
दुईटाको गयो, जहिले हुन्छ नि त
नभए त कति खुल्लो खायो।
पापाकोमा माउरीको यसो महाहरू, तर केटाहरूले पनि कुनै बेला चोर दिन्थ्यो है यहाँनिर।
ए केटाहरूले सँगसँगै आएको। म यहाँ निजगढ छोरो मात्रै नभए छैन, यहाँ भाडा भत्ता लिन्छु कि
जोड दिन्छ अरे सबै।
ए
म नपाल्नु पनि नहुने, पाल्दा पनि त्यस उनीहरू झम्पलसँग आइहाल्छ, मासु पो कोटाउँछ।
यहाँदेखि कोट्याइदिन्छ जम्पलसँग।
ए यहाँबाट झम्पलसँग लोराएर, यो लोराएर खत्तम,
ए के फटाफटा केटाहरू।
भाडा भत्ता दिन्छ क्या, त्यसले बस्नु छोड।
भाँडा सुकिरा पेट
ल
भाँडा खम्बा एकदम यो टक्टुक पट्टुक गाडीहरू अनि भाँडाहरू राम्रो राम्रो ओढानहरू कति लाग्दै लाग्दैन।
सबै लाग्थ्यो। घर घर चेक गर्ने बेला भइसक्यो।
ए त्यो बगलमा राखिराख्यो, त्यहीँ बस्यो। भएन भने खोलामा सुई सुई खोलामा सुई ओढे ओढे खोलामा सुई।
सही। केटाहरू अब सानो सानो केटाहरू त्यस्तै चकचके केटाहरू हुन्छ।
होइन बार्लोको छैन त्यो कहिले
ए
ल साथीहरू
नलग्ने
छैन होइन है केटाकेटी हो लाइ डोम चाहिएको सुरेश
अब बाजेहरूसँग एकछिन गफसफ गर्ने अनि जानुपर्ने हुन्छ जङ्गल सर्भाइभ गर्दै है त।
सँगै गएको जान्छ बनाउनु।
उनी।
के छ ओडार? भिरमौरीहरू छैन?
योहरू झार्न आँटेको छ, त्यसमै आएर हेर्दा त
ओ नो, कस्तो खालको ठाउँ यार। वाउ, देख्न सक्नुहुन्छ केले चरालाई मारेर खायो क्या है।
चराको घोसलै घोसला छ त, एट्याक गरेछ उयोहरू।
ए साँच्ची नि, ओ my गड, के खालको पहाडाहरू साथीहरू।
धेरै टाइम भइसकेको रहेछ।
त्यो हामी चाहिँ यस्तै पहाडा सर्भाइभ गर्दै हिँडिरहेको छ है त। ल अब हामी ट्याक्कै यहाँदेखि उतापट्टि जानेछ है त। यहाँ उतापट्टि पनि हेर्नेछौँ। विशेष एउटा गुफा चाहिँ खोज्नुपर्ने हुन्छ, यो एरियामा छ भनेर चाहिँ अब गाउँलेहरूले पनि भनेको थिए। त्यसै कारणले चाहिँ हामी चाहिँ त्यो गुफालाई चाहिँ खोजेर अवलोकन गर्नु पर्यो भनेर चाहिँ त्यो गुफामा के छ कस्तो छ भनेर चाहिँ हामी आइरहेको छ है त। वा यो गुफामा नजाओस् भनेर क्या यहाँनिर बन्देज पनि गरिएको रहेछ साथीहरू। यहाँदेखि टक्क टक्क पहाडा, ऊ कति डेन्जर पहाडा है। कुन एरिया हो अब?
अलिक तल होला
अलि तल हो, देखिहाल्नुभयो साथीहरू। टुङ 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 टुङ, ए गलियो है। त्यो साथीहरू त्यो गुफा खोज्ने क्रममा गलेर चिलिमै भयो, चिलिमै। वा यहाँदेखि पारिपट्टि चाहिँ खतरा देखिने रहेछ। अब ट्याक्कै हामी यहाँदेखि मुनि जानेछ है त। यो बार क्रस गर्दै यहाँनिर चाहिँ वाल लागिएको रहेछ। ढुङ्गा चाहिँ के खालको नि ओए,
बडाङ बुडुङ जान्छ ढुङ्गा चाहिँ।
त्यही त, भेरी डेन्जर। साथीहरू अहिले चाहिँ फाइनली हामी चाहिँ यहाँ गुफाभित्र प्रवेश गरिसक्यौँ है त। भिलेज बोय सुनिल यो अगाडि हिँडिसक्यो। अब चाहिँ हामीले यो गुफा सर्भाइभ गर्नेवाला छ है त।
ओए सुन चाँदी हिरा मोती सबै छ त यहाँ त।
के के रहेछ
सुन चाँदी हिरा मोती सबै टिलिक टिलिक हेर्नु त।
हो? ओ my God, देख्न सक्नुहुन्छ है त।
ओ सुन जस्तै चम्किन्छ त।
वाह कस्तो डेन्जर। हामी चाहिँ यहाँदेखि चाहिँ सट्ट छिरेर आयौँ है त, टक्क टक्क। ल हेरौँ है त अब यहाँभित्र।
ल यहाँभित्र योहरू हेर्नु नि, सुन
ओ पानी कस्तो तप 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 तप। ओ के हो यस्तो अचम्म है।
सुन हेर्नु नि, सुन सुन पहेँलो पो छ त।
ओ पहेँलो सेतो चाँदी सुन सब मिसेको जस्तो छ है। ओ my God,
यहाँभित्र कहाँसम्म जाने हो? यहाँ त तल पो जान्छ त फेरि।
ल छिराम त बिस्तारै अलिकति
ओ विषालु माकुरा ऊ गयो माथि रहेछ।
बाटो हेरौँ। ओ my God साथीहरू, ओए ब्रदर what is this?
हो के रहेछ
ए हेर न
अर्कै खालको। यो पनि यिनीहरू पनि विषालु नै हुन्छ है।
हो
यिनीहरूको टोकाइबाट चाहिँ बाँच्नु पर्छ हामीले।
यहाँनिर यहाँ मुनि हेर न, मुनिपट्टि
ओ
यो ओ भनेको यहाँनिर एउटै यो नि रहेछ है त।
दामी रहेछ त यार।
त्यही त, म त एकचोटि त ओह्रालोमा पाइने विषालु मकुरा।
यसको टोकाइबाट बाँच्नु पर्ने हुन्छ हामी।
ओ my God, हामी चाहिँ उतादेखि सट्टै छिरेर आइसक्यौँ है त यहाँभित्र।
यसको टोकाइदेखि बाँच्नुपर्छ। उही के छ? ओ मा यो साइडमा चेप्रै छ।
बिस्तारै बिस्तारै है। यहाँभित्र चाहिँ अजिङ्गर स्नेकहरू पनि हुनसक्छ है त, विषालु विषालु जनावरहरू।
अजिङ्गर बस्ने खालको ठाउँ त यहाँ माथि पो छ हौ, यहाँभित्र पो छ हौ अजिङ्गर बस्ने खालको ठाउँ त।
खै
यो
याद गरौँ है त,
केयरफुल केयरफुल।
केयरफुल बनाएर दुईजनाकै लाइटले चाहिँ हेरिहाल्नुपर्छ है त यहाँतिर।
ओ
ऊ माथि पनि विषालु विषालु मकुरा खै
ओए चमेरा यहाँ माथिदेखि झारेको थियो, यता गएको छ,
हो, कता यता साइडमा
फरक्कै झारेको थियो क्या, बाहिर निस्क्यो क्या हो।
हो। के हामीले यहाँभित्र रहस्य भेट्छौँ कि भनेर साथीहरू अहिले चाहिँ हामीले यसको खनतलास गरिरहेछ है त यो गुफाको। यहाँ त के भित्र त यहाँ लाइटिङ आइरहेछ।
बाहिरको लाइट आउँदैछ, त्यहाँदेखि थोरै अक्सिजन आइरहेछ थोरै। यो त सर्पले खाने लेउहरू हो नि त।
हो
थानी छिराको त
ओ साथीहरू अहिले चाहिँ हामीले यहाँनिर चाहिँ मकुराहरू सुन चाँदी टाइपको यस्तो यस्तो चाहिँ भित्तामा देख्यौँ है त टल्केको।
बाहिर देखि भित्र छिर्यो। यिनीहरू टल्के।
त्योदेखि चाहिँ अरू हामीले केही भेटिनौँ है त साथीहरू।
योहरू सुनै सुन, यो छा योहरू हिराहरू भनौँ अनि यो सुनै सुन पहेँलो पहेँलो पहेँलो।
के भयो?
के छिर्यो?
केमा
मुखभित्र सट्टै छिर्यो।
उडेर आएर
बुझ्न जस्तो हक्कै
को नि विषालु विषालु हुनसक्छ है। केयरफुल्ली केयरफुल्ली है है गरेर फाला त। ब्रदरको मुखभित्र सट्टै के छिरो अरे है त गयो।
लागिरहेको भुस्न होला, केही विषालु नहोस् त्यही चाहन्छु।
मच्छेरहरूलाई बस्न होला। साथीहरू फाइनली है त हामीले चाहिँ यो गुफालाई चाहिँ सर्भाइभ गरिसक्यौँ है त। यहाँनिर चाहिँ खासै हामीले त्यस्तो खासै चाहिँ केही भेटिएन है त। मकुराहरू चाहिँ विशाल विशाल टाइपको, त्यो मकुरादेखि हामी चाहिँ जोगिनु पर्ने हुन्छ। अनि यो गुफाभित्रको एउटा रहस्य चाहिँ के छ भने साथीहरू है, यहाँतिर पानी अनि यो सेतो सेतो देख्न सक्नुहुन्छ है त, छुँदा त हुन्छ होला है। कस्तो यो कस्तो सेतो रहेछ क्या।
हुन्छ होला।
आयो आयो भित्र
ऊ यो ऊ ओइ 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 ऊ त्यही बस्यो।
बस्यो,
बिस्तारै धेरै हल्ला नगरौँ, धेरै हल्ला नगरौँ।
माथि कुनामा बस्यो हो,
ऊ त्यहाँ माथि झुन्डिरहेछ। ऊ
उडेको छैन चाहिँ।
उडेको छैन। आउनु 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 आउनु,
साथीहरू यहाँनिर चाहिँ एउटा चमेरा रहेछ है त। यो चमेरालाई चाहिँ खिचेर लगाउँ न त, हेरेर जाऊँ न त, तपाईँहरूलाई पनि देखाउने।
धेरै हल्ला नगर। ऊ त्यो त्यो त्यो
ओ my God,
कस्तो यार थुथुनो।
त्यही त साथीहरू के हो यो, यसको जोडी केही छैन है।
एक्लै रहेछ। अघि नै उड्यो जस्तो लागिरहेको थियो, अहिले त देखियो।
साथीहरू यहाँभित्र चाहिँ चमेरा रहेछ है त।
ओइ
कता गयो? गयो बाहिर उडो।
बाहिर उड्यो। धेरै हल्ला भयो फेरि, मैले क्यामेरा धेरै नजिक लाग्थ्यो क्या।
त्यही भएर पनि लाइटिङले गर्दाखेरि त्यो साथीहरू है चमेरा रहेछ। अब यो चमेरा हुने ठाउँ
ऊ त्यहाँ बाहिर रहेछ।
त एकदमै हुन्छ नि, केही न केही रहस्य लुकेको ठाउँ हुन्छ भन्छन् है।
ऊ यो ढोकामै उभिएर, ढोकामै झुन्डिरहेछ,
तर हामीले चाहिँ अरू चाहिँ अब देखिएन भेटिएन।
ढोकामै ऊ झुन्डिरहेछ ऊ बाहिर
ऊ परतिर ओ my God. साथीहरू अब चाहिँ हामी यो गुफाभित्र बढी नबसौँ है, जाउँ ल जानुपर्ने हुन्छ, किनकि यहाँनिर चाहिँ चमेरा बस्ने रहेछ है त।
बाटोमै। जम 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 जम।
यो चमेरा बस्ने ठाउँमा चाहिँ केही न केही रहस्य लुकेको हुन्छ भन्छन् है। त्यसै कारणले चाहिँ हामी रिस्क लिन चाहन्नौँ है।
चमेरा बसेको ठाउँमा के रहस्य
ए यहाँ परतिर ठ्याक्कै ढोकामा बसिरहेछ है त। अब हामी बाहिर जानेछौँ।
के हामीलाई छेकेको पो हो कि? ओ यति चिप्लो छ, यो ढुङ्गा झार्ने हो कि?
बिस्तारै गर्ने, बिस्तारै
चमेरा त त्यही झुन्डिरहेको यार, समाउ कि क्या हो लागिरहेछ। समाउ कि क्या हो, समाउ कि क्या।
बिस्तारै बिस्तारै।
त्यही छ है चमेरा साथीहरू, देखिहाल्नु भयो। यता हेर्छ कि उता?
तल पो हेरिरह, ए यतै हेरिरहेको छ।
ए भित्र छिर। ओए मलाई डर पो लाग्यो हौ ठाउँ देखेर।
ओइ माथिको झार चाहिँ ढोका झार लाग्छ।
हँ ऊ माथि। ओ my God, खसै अँधेरोमा अलिअलि मात्रै देखिरहेछ।
कालोदेखि
सेम टु सेम मुसाइ छ है यो त।
सेम मुसा सुँगुरको थुतुनो जस्तो लाग्छ।
त्यही त। त्यो साथीहरू अब चाहिँ फर्किनु पर्ने हुन्छ है त, बढी यो नहेरौँ है, किनकि अब यो ठाउँलाई पनि सर्भाइभ गर्नु थियो है, हामीले गरिहाल्यौँ, तपाईँहरूलाई देखाउनु थियो, देखिहाल्नुभयो तपाईँहरूले। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यो साथीहरू अब यो बाहिरदेखि पनि यो ठाउँ चाहिँ कस्तो ठाउँमा छ भनेर चाहिँ देखाउने छ साथीहरू है। अब बाहिर निस्किनु पर्ने हुन्छ। वा बाहिर र भित्र छुट्टै क्या। हो ब्रदर। साथीहरू यहाँभित्र चाहिँ गोप्य एउटा गुफा थियो है त। यहाँभित्रको गुफाभित्र अहिलेसम्म चाहिँ हामी बस्यौँ, तपाईँहरूलाई यहाँ यो गुफा पनि देखायौँ, कि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यही हो साथीहरू, देखिहाल्नुभयो है। अब हामी जानुपर्ने हुन्छ हाम्रो काम स्थितमा है। देखिहाल्नुभयो ठाउँ चाहिँ यस्तो छ, यसको मुनि टक्कै गुफा। त्यही हो साथीहरू, अब चाहिँ हामी हाम्रो काममा जानुपर्ने हुन्छ। त्यो साथीहरू आजको यो भिडियो के कस्तो लाग्यो भने पनि कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नहुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आज चाहिँ हामीले चाहिँ विशेष गरी यो हाम्रो गाउँमा पनि एउटा चलेको गुफा थियो है त। सबैले भन्थ्यो कि यहाँ यस्तो छ उस्तो छ है, यहाँभित्र चाहिँ खासै मान्छेहरू व्यक्तिहरू छिरेको थिएनन्, छिर्न डराउँथे। त्यसै कारणले चाहिँ हामी भिलेज बोय सुनिलसँग हामी दुईजना मिलेर चाहिँ प्लान गरेर चाहिँ यो भित्र चाहिँ छिर्यौँ। छिरेर यो ठाउँ पनि तपाईँहरूलाई पनि देखिसकेको छौँ, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछ। त्यति लागि बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay guys, bye bye.